नमस्कार साथीहरू, स्वागत छ अनलाइन लर्निङ नेपाल युट्युब च्यानलमा। आज चाहिँ म तपाईहरुलाई फेसबुकमा गर्न नहुने 10 गल्तीहरूको बारे बताउन गइरहेको छु। साथीहरू, अहिलेको समयमा धेरैजनाको फेसबुक एकाउन्ट बन्द भइरहेको छ, डिजेबल भइरहेको छ। धेरैजनाले चाहिँ मलाई म्यासेज गर्नुभएको थियो, सर मेरो फेसबुक एकाउन्ट चाहिँ डिजेबल भयो, कसरी ओपन गर्ने, हेल्प गरिदिनु पर्यो सर भनेर चाहिँ धेरैले मलाई म्यासेज गर्नुभएको थियो। र साथीहरू, हाम्रो फेसबुक एकाउन्ट चाहिँ डिजेबल हुने गरेको छ अहिलेको समयमा धेरैजनाले, र यसरी चाहिँ हाम्रो गल्तीको कारणले डिजेबल हुने गर्छ। र साथीहरू, हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ आफ्नो फेसबुक चलाउँदाखेरि। र फेसबुक एकाउन्ट पनि एकदमै इम्पोर्टेन्ट हुन्छ साथीहरू, कतिजनाको र धेरैजनाको साथीहरू भन्ने गर्छ यो एकाउन्ट चाहिँ मेरो एकदमै इम्पोर्टेन्ट थियो, जसरी भए पनि यसलाई रिकभर गर्नु पर्यो, यसलाई फेरि ओपन गर्नु पर्यो, कसरी होला भनेर भन्ने गर्छ। त्यसैले गर्दा फेसबुक एकाउन्ट पनि एकदमै इम्पोर्टेन्ट हुने गर्छ। त्यसैले गर्दा हामीले बचाएर राख्नुपर्ने हुन्छ। हामीले कुनै गल्ती गर्यो भने हाम्रो चाहिँ एकाउन्ट डिजेबल हुने गर्दछ र अहिलेको समयमा धेरै एकाउन्ट डिजेबल भएको छ। साथीहरू, हाम्रो के गल्तीले गर्दा चाहिँ यसरी फेसबुक एकाउन्ट डिजेबल हुन्छ, आज म तपाईँहरूलाई बताउन गइरहेको छु गर्न नहुने गल्तीहरूको बारेमा। साथीहरू, अहिलेको समयमा चाहिँ फेसबुकले एकदमै कडा नियम ल्याइसकेको छ, त्यसैले गर्दाखेरि हामी एकदमै जोगिनुपर्ने हुन्छ। फर्स्ट नम्बरमा छ साथीहरू, तपाईँले अरूको कन्टेन्ट कहिले पनि फेसबुकमा युज नगर्नुहोला, अरूको भिडियोहरू तपाईँले नहाल्नुहोला। किन भन्दाखेरि एकचोटि चाहिँ मैले क्रिकेटको म्याचको भिडियो हालेको थिएँ, भिडियो मेरो फेसबुकमा, त्यो भिडियो हालेकोले कारणले गर्दा नै मेरो फेसबुक एकाउन्ट डिजेबल भएको थियो साथीहरू। त्यसैले गर्दाखेरि त्यो मेरो फेसबुक एकाउन्ट कहिले पनि रिकभर भएन, अरूको कन्टेन्ट युज गरेको कारणले गर्दाखेरि। र त्यसैले गर्दाखेरि साथीहरू, अरूको कन्टेन्ट फर्स्ट नम्बरमा कहिले पनि नहाल्नुहोला आफ्नो फेसबुक एकाउन्टबाट। हुनसक्छ एक दुईवटा कन्टेन्टबाट त्यस्तो नहुन सक्छ, तर कतिपय कन्टेन्टहरू कस्तो हुन्छ भन्दाखेरि उसले एकचोटि रिपोर्ट गर्यो भने एकदमै नराम्रो तरिकाले तपाईँको फेसबुक एकाउन्ट चाहिँ डिजेबल हुने गर्दछ। साथीहरू, कसैले रिपोर्टै गरेन के गरेन भने त कुनै समस्या नहुन सक्छ, तर यदि भिडियोको ओनरले रिपोर्ट गर्यो भने तपाईँको फेसबुक एकाउन्ट चाहिँ एकैछिनमा डिजेबल हुन सक्छ। त्यसैले गर्दाखेरि साथीहरू, अरूको कन्टेन्ट कहिले पनि युज नगर्नुहोला। दोस्रो कुरा रहेको छ साथीहरू, सेक्सुअल कन्टेन्ट। कुनै पनि सेक्सुअल कन्टेन्ट तपाईँले आफ्नो फेसबुक एकाउन्टमा युज नगर्नुहोला। यदि तपाईँले चाहिँ त्यो खालको कन्टेन्ट, एडल्ट कन्टेन्ट, 18+ कन्टेन्टहरू तपाईँले युज गर्नुभयो भने पनि तपाईँको फेसबुक एकाउन्ट चाहिँ डिजेबल हुने गर्दछ या त सस्पेन्ड हुने गर्दछ। साथीहरू, तपाईँको फेसबुक एकाउन्ट चाहिँ एक हप्ताको लागि, महिना दिनको लागि अथवा 2 हप्ता, हप्ता दिनको लागि चाहिँ सस्पेन्ड हुने गर्दछ। र साथीहरू, तपाईँले त्यस्तो कार्य गरिराख्नुभयो भने तपाईँको फेसबुक एकाउन्ट चाहिँ पुरै डिजेबल हुन सक्छ। त्यसैले गर्दाखेरि तपाईँले यो खालको कन्टेन्ट पनि तपाईँले युज नगर्नुहोला। कुनै पनि भोइलेन्सी फोटो, साथीहरू, तपाईँले चाहिँ कुनै पनि त्यस्तो डेन्जरस फोटोहरू जस्तै मान्छे काटेको, त्यसपछि एकदमै त्यो चाहिँ रक्तमय भएको फोटोहरू, त्यस्तो खालको एक डेन्जर फोटोहरू चाहिँ तपाईँले अपलोड गर्नुभयो भने पनि तपाईँको चाहिँ फेसबुक एकाउन्ट डिजेबल हुने सम्भावना हुन्छ। साथीहरू, यस्तो फोटो तपाईँले हाल्नुभयो भने चाहिँ फेसबुकले अटोमेटिकल्ली चाहिँ के गर्छ भन्दाखेरि त्यसलाई चाहिँ लक गरिदिन्छ। यदि कसैले चाहिँ हेर्न चाहन्छ भने त्यसलाई फेरि हामीले क्लिक गरेर हेर्न सकिन्छ। तर यो खालको पोस्टहरू पनि तपाईँले चाहिँ नगर्दाखेरि एकदमै राम्रो हुन्छ। किन भन्दाखेरि साथीहरू, यो खालको पोस्ट चाहिँ एकदमै डरलाग्दो खालको पोस्ट चाहिँ तपाईँले युज गर्नुभयो भने त्यो पोस्ट चाहिँ बच्चा बच्चीहरू, चिल्ड्रेनले चाहिँ हेऱ्यो भने चिल्ड्रेनहरूको दिमागमा चाहिँ नराम्रो असर पर्न जान्छ भन्ने हिसाबले यो पोलिसी चाहिँ फेसबुकले ल्याएको छ र युट्युबले पनि अहिले फाइनली कोपा भन्ने चाहिँ रुल्स ल्याएको छ, त्यस्तै नै यो पनि रहेको छ। तपाईँले चाहिँ एक दिनमा 50वटा भन्दा धेरै ग्रुप जोइन गर्नुभयो भने चाहिँ तपाईँको फेसबुक एकाउन्ट डिजेबल हुनेछ। त्यसैले गर्दाखेरि धेरैभन्दा धेरै ग्रुपहरू जोइन नगर्नुहोला र एक दिनमा 50वटा भन्दा ग्रुप धेरै जोइन नगर्नुहोला। यदि यो कार्य गर्नुभयो भने पनि तपाईँको फेसबुक एकाउन्ट चाहिँ डिजेबल हुने गर्दछ। र अर्को कुरा साथीहरू, तपाईँले चाहिँ फेसबुक एकाउन्ट बनाउँदाखेरि अहिलेको समयमा चाहिँ एकदमै लिगल्ली बनाउनु पर्ने हुन्छ र आफ्नो इन्फर्मेसनहरू पनि एकदमै राम्रो तरिकाले राख्नुपर्ने हुन्छ। किन भन्दाखेरि तपाईँको भोलि डिजेबल भइहाल्यो भने तपाईँको चाहिँ फेक आइडी हो कि भन्ने हिसाबले तपाईँको फेसबुकले डिजेबल गरेको छ भने तपाईँले चाहिँ आफ्नो आधार कार्ड अपलोड गरेर, आफ्नो नागरिकता अपलोड गरेर त्यसलाई फेरि तपाईँले फेरि ओपन गर्न सक्नुहुन्छ। तर यसमा सोच्नुपर्ने पनि छ अर्को कुरा, तपाईँले चाहिँ पुरै फुल इन्फर्मेसन राख्दाखेरि तपाईँले चाहिँ राम्रो फुल इन्फर्मेसन पनि नराख्नु होला म भन्न चाहन्छु। किन भन्दाखेरि आफ्नो सेक्युरिटी भन्ने कुरा पनि हुन्छ, भोलि गएर हाम्रो हरेक कुरामा समस्या आउन सक्छ। त्यसैले गर्दाखेरि आफ्नो फुल इन्फर्मेसन पनि तपाईँले चाहिँ आफ्नो एकाउन्टमा, तपाईँले आफ्नो आइडीमा नराख्दाखेरि पनि राम्रो हुन्छ।
त्यस्तै गरेर साथीहरू, हामी चाहिँ विभिन्न पोस्टहरूमा नराम्रो मान्छेको पोस्टहरूमा चाहिँ नराम्रो कमेन्ट गर्ने गर्छौँ। त्यस्तो काम पनि हामीले चाहिँ नगर्दाखेरि एकदमै राम्रो हुन्छ साथीहरू, नगर्नु नै होला म भन्न चाहन्छु। यस्तो काम हामीले गर्नु हुँदैन पनि। पक्कै पनि सामाजिक सञ्जालमा एकदमै नराम्रो नराम्रो हामी कमेन्ट गर्ने गर्छौँ, गाली गर्ने गर्छौँ। यस्तो खालको कमेन्ट हामीले गऱ्यौँ भने चाहिँ साथीहरू हाम्रो एकाउन्ट चाहिँ अवश्य पनि एक दिन न एक दिन चाहिँ अवश्य पनि डिजेबल हुन जान्छ। त्यसैले गर्दाखेरि तपाईँले चाहिँ यस्तो कमेन्ट पनि नगर्दा चाहिँ राम्रो हुन्छ। र अर्को कुरा रहेको छ साथीहरू, तपाईँले चाहिँ कुनै पनि थर्ड पार्टी वेबसाइटहरूको लिङ्कहरू चाहिँ तपाईँले फेसबुकमा सेयर गर्न सक्नुहुन्न, तपाईँले मेसेन्जरमा पनि सेयर गर्न सक्नुहुन्न। हामीले त्यो खालको थर्ड पार्टी एप्लिकेसनहरूको वेबसाइटहरूको लिङ्कहरू सेयर गऱ्यो भने पनि हाम्रो एकाउन्ट चाहिँ डिजेबल हुने गर्दछ साथीहरू। त्यसैले गर्दाखेरि तपाईँले चाहिँ अलिकति राम्रो लिगल्ली कुराहरू मात्रै फेसबुकमा सेयर गर्नुहोला। ओके साथीहरू, आजको भिडियोमा यति नै। साथीहरू, मेरो जानकारी तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक गरिदिनु होला, मन परेन भने डिसलाइक गरिदिनु होला। नेक्स्ट भिडियोमा हामी फेरि पनि भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि ओके, गुड बाई, जय नेपाल।